कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। मेरो चाहिँ बलराम आचार्य, तिलकाना बर्दिया, त्यहाँ लक्ष्मी हरि मन्दिर छ, त्यस मन्दिरको चाहिँ यसो मठाधीश, यो मन्दिरलाई सञ्चालन गर्ने। आज यस श्री रामजानकी मन्दिरमा यो अन्नकूट महोत्सव आज प्रारम्भ भएको छ। आज बिहानैदेखिबाट यो सुरु भएको यो अन्नकूट महोत्सव परापूर्वकालदेखिबाट भगवान श्रीकृष्णले वृन्दावनमा विभिन्न लीलाहरू गर्ने क्रममा सबैको प्रकृतिको पनि शुद्धि गर्दै हरेक चिजको शुद्धि गर्नको निमित्त, सारा संसारको रक्षा गर्नको निमित्त परित्राणाय साधूनां विनाशाय च दुष्कृतां भन्ने अनुसारले साधुहरूको रक्षा गर्नको निमित्त, धर्मको रक्षाको निमित्त भगवानले यस धराधाममा अवतार लिइबक्स्यो र वृन्दावनमा अवतार लिएर विभिन्न लीलाहरू गरिबक्स्यो र विभिन्न लीलाहरूको प्रकरणमा आफ्ना अनन्य भक्तहरूको रक्षाको निमित्त भक्तहरूमा रहेका अलिकति काम क्रोध लोभ आदिलाई हटाउनको निमित्त र आफ्ना अनन्य भक्तहरूको रक्षाको निमित्त असुरहरूलाई भगवानले उद्धार गरिबक्स्यो। उद्धार गरिसकेपछि श्रीमद् भागवतको दशम स्कन्धको 24औं अध्यायदेखिबाट प्रसङ्गहरू आउँदछन्। नन्द बाबाले विभिन्न समयमा प्रत्येक वर्ष कुनै कुनै उत्सवहरू देवी देवताको पूजा गर्ने त्यो परम्परा चलिरहेको थियो। त देवताहरूमा पनि अलिकति आफ्नो स्वार्थपनाले अहङ्कारवश उनीहरूको पूजा गरेदेखि केही फल दिने, पूजा नगरेदेखि फल नदिने, त्यस्तो प्रवृत्ति भगवान्ले देखिबक्स्यो र भगवान्ले सोच्नुभयो, ओहो देवताहरूमा पनि अहङ्कार जमेछ, अब यिनीहरूको अहङ्कारलाई अलिकति घटाउनु पर्यो, यिनीहरूको अहङ्कारलाई नाश गर्नु पर्यो भनेर भगवान्ले प्रत्येक वर्ष इन्द्रको पूजा गरिन्थ्यो। इन्द्र महोत्सव भनेर, इन्द्रयाग भनेर नन्द बाबाले जुन तयार गर्नुभएको थियो सामग्री, विभिन्न प्रकारका मिष्टान्नहरू, विभिन्न प्रकारका भोगहरू, जसलाई 56 भोग पनि भनिन्छ, 84 व्यञ्जनहरू, अनेक प्रकारका चिजहरू बनाएर इन्द्रको पूजा गर्नको लागि तयारीहरू हुन्थ्यो। त भगवान् श्रीकृष्णले गएर नन्द बाबासँग सोध्नु, इन्द्रको पूजा गरियो भने अनि पृथ्वीमा पानी पर्छ, पानी पर्यो भने अन्न उब्जिन्छ, अन्नद्वारा सबै प्राणीहरू पुष्ट हुन्छन्, अनि घाँसहरू पनि पलाउँछ, गाईहरू वस्तुहरू पनि जीवहरू पनि पुष्ट आउँछन्। त्यस कारणले इन्द्रको पूजा गरियो भने इन्द्रले समयमा वर्षा गर्छन् भन्ने यस्तो अभिव्यक्ति दिनुभयो। भगवान्ले विचार गर्नुभयो, संसारमा त प्रकृतिमा आफ्नो कर्म स्वभाव अनुसार, कर्म अनुसार सबैले आफ्नो फल प्राप्त गर्दछन्, फल दिन्छन्। त इन्द्रमा अहङ्कार भएको हुनाले त्यो अहङ्कारलाई हटाउनको निमित्त भगवान्ले इन्द्रको यज्ञलाई बन्द गर्नुको निमित्त, होइन हामी त वैश्य जातिका हौँ, हाम्रो धर्म भनेको कृषिको वाणिज्यको रक्षा, कृषि अनि गाईको रक्षा गर्नु, वाणिज्य गर्नु, यो हाम्रो धर्म हो। यो हाम्रो धर्म भएको हुनाले हामीले त कर्मको पूजा गर्नुपर्दछ। कर्म प्रधान भएको हुनाले कर्म नगरिकन हुँदैन, कर्म गर्नुपर्दछ, फल त्यसै मिल्दछ। भगवान्ले गीतामा पनि कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भनिबक्सेको छ। कर्म गर्नु, फलको आशा नगर्नु। कर्म गर्ने स्वतन्त्रता हामी जीवमा छ, तर फलको आशा गर्ने, फलको हामीमा परतन्त्रता छ, हामीबाट हाम्रो फल हामीलाई मिल्दैन, फल दिने त अरू कोही हुन्छन्। त भगवान्ले फल दिइबक्सिन्छ, फलको आशा नगरिकन कर्मको पूजा गर्नुपर्छ भनेको हुनाले भगवान्ले जुन इन्द्रको यज्ञ गर्नुको लागि तयार गरेको सामग्रीद्वारा स्वयं गोवर्धन महाराज पर्वतको पूजा गरिबक्स्यो। त्यो पर्वतको पूजा गर्दा विभिन्न चिजहरू बनेका थिए, तिनै परिकारहरूद्वारा अनि धुमधामले भगवान् कृष्ण स्वयं पर्वतको रूपमा अवतार लिइबक्स्यो। म शैल हुँ, म पर्वतराज हुँ भनेर त्यही पर्वतको रूपमा आफू स्वयं पुजारी भनेर ब्रजवासीहरूको साथमा नन्द बाबा सबै मिलेर पर्वतराजको पूजा भयो। त्यही पूजामा विभिन्न प्रकारका चिजहरू चाहिँ भोग लगाएर, यो विभिन्न प्रकारका भजन कीर्तन आदि गरेर, सत्सङ्ग गरेर सारा ब्रजवासीहरू रमाइरहे।
त्यही रमाइलोको लागि हामीले पनि यहाँ यो प्रत्येक वर्ष यो अन्नकूटहरू यो आयोजना भइरहेको छ। विभिन्न मठ मन्दिरमा पनि यो आयोजना भइरहेको छ। अनि यो अन्नकूटद्वारा हाम्रा भगवान्लाई प्रसन्न बनाउनको निमित्त, भगवान्को वस्तु भगवान्लाई समर्पण गर्नको निमित्त यो विशेष प्रकारले यो अन्नकूटहरू आयोजना भइरहेको छ। अन्न भनेको विभिन्न प्रकारका अन्नहरूको थुप्रो, कुट भनेको थुप्रो, कुट भनेको पर्वत, त्यो पर्वतको भगवानको सामान्यमा खुल्ला सबैले देखिने गरी दर्शन गराइन्छ। अहिले अब एकछिनमा हजुरहरूले सबैले दर्शन गर्नु सक्नुहुन्छ, दर्शन गराइन्छ। अनि त्यही प्रसादको रूपमा सबै एकै ठाउँमा बसेर सबैले प्रसादको रूपमा हामीले पाउँछौँ। त भगवान्ले पनि त्यसरी पूजा गराएर इन्द्रको यज्ञ बन्द गरिबक्स्यो र इन्द्रमा भएको अहङ्कार भगवान्ले चुर गरिबक्स्यो। त पछि गएर इन्द्रले आफ्नो मुसलधारा वर्षाद्वारा व्रजलाई नाश गर्छु भन्ने त्यस्तो अठोट लिनुभएको थियो। भगवान्ले त्यसलाई पनि आफ्नो सङ्कल्पद्वारा इन्द्रको वर्षालाई पनि रोकिबक्स्यो र ब्रजवासीलाई रक्षा गरिबक्स्यो। र अन्तिममा भगवानको स्वयं इन्द्र महाराज स्वर्गबाट ऐरावत हात्तीद्वारा ल्याएको आकाशगङ्गाको जलद्वारा, कामधेनु गाईको जलद्वारा भगवानको अभिषेक गरेर गोविन्द नाम राखिबक्स्यो। त गोविन्द नाम किन रहेको भन्दा गाईको रक्षा गर्ने, सारा जीवको रक्षा गर्ने, सारा प्राणीको रक्षा गर्ने, सबैलाई ज्ञान प्रदान गर्ने त्यस्तो भगवानको नाम हो गोविन्द। गोविन्द यति नाम प्यारो नाम हो। कसैले गोविन्द भनेर यति उच्च स्वरले बोल्छ भने पनि त्यसका दुःखहरू सबै हरण गर्ने त्यति सरल र त्यति सौलभ्य गुणले परिपूर्ण भएको त्यस्तो नाम उच्चारण गरेर गोविन्द नाम राखिबक्स्यो। त्यही नै अन्नकूटमा हामीहरू सबै सामेल भएका छौँ। यसरी हामी अन्नकूट मनाएका छौँ। जय श्रीमन्नारायण, जय श्री कृष्ण। यो दीपावलीको समयमा नै कार्तिक महिनामा सुरु हुन्छ। यो दीपावली यो कार्तिक महिनामा अब नयाँ अन्नबालीहरू पनि सबैले भित्र्याउने यो क्रम चलिरहेको छ। अब उहाँहरू नन्दबाबाहरू ब्रजवासीहरू त्यसै कृषिहरू गरेर अब आफ्नो गौपालनहरू गरेर रहने हुनुभएको हुनाले यही कार्तिकको महिनामा जुन दीपावली हामीले मनाउँछौँ, यही दीपावलीबाट नै विभिन्न प्रकारका परिकारहरू बनाएर अनि यो गोवर्धन पूजाको दिन हामीले सबैले गोवर्धन भनेको, गोवर्धन भनेको गाईको वर्धन गर्ने, गाईको रक्षा गर्ने, गाईलाई बढाउने त्यस्ता गाई पूजा अनि गोरुको पूजा अनि गोवर्धनको गोबरको पर्वत बनाएर त्यसको प्रतीकको रूपमा अनि त्यसरी त्यहाँबाट प्रारम्भ हुन्छ। सबैतिर एकै दिन त्यो नसकिने भएको हुनाले त्यो गोवर्धन पूजाबाट प्रारम्भ भएर यो कार्तिक महिनाभरि नै हर जग्गाको कुनै ठाउँमा गोवर्धन पूजाको दिन हुन्छ, कसैको दिन हिजो पनि गोवर्धन अन्नकूट भएको थियो, कतै कतै पञ्चमीको दिन, कसैको नवमीको दिन, कसैले द्वादशीको दिन, कसैले पूर्णिमाको दिन, यसरी चाहिँ गोवर्धन महोत्सव, गोवर्धन यो अन्नकूट चलि नै रहन्छ। आफ्नो अनुकूल परेसम्म यहाँ अहिले हाम्रा भक्तहरू धेरै दाङबाट पनि आउनुभएको छ, बाँके नेपालगञ्जबाट धेरै हुनुहुन्छ, बर्दियाबाट पनि आउनुभएको छ। स्वयं हाम्रा यस वैष्णव परिषदका अध्यक्ष, यस मन्दिरका संरक्षक अध्यक्ष स्वामीजी श्री अनन्त विभूषित श्री देवराचार्य स्वामीजी होइबक्सिन्छ। उहाँकै अध्यक्षतामा, उहाँकै नेतृत्वमा, उहाँकै आज्ञाअनुसार हामी सबैले यो उत्सव मनाइरहेका छौँ। स्वामीजी धनगढीमा विराजमान भइबक्सिन्छ, धनगढीमा पनि छ। धनगढीमा 29 गते के अरे 25 गते त्यहाँ धनगढीमा छ भने त्यस्तै स्वामीजीको अर्को स्थान छ डाँछीमा, काठमाडौँमा। काठमाडौँमा पनि 30 गते त्यहाँ पनि अन्नकूटको आयोजना भएको छ। यसरी अन्नकूटको विभिन्न ठाउँमा, विभिन्न मठ मन्दिरमा अलग अलग समयमा यो चलि नै रहन्छ।
अब मिलेर।